फर्स्ट सुरुमा प्रोस्टेट बढ्ने जुन समस्या भन्नुभएको छ, this is very natural होइन। प्रोस्टेट बढ्ने धेरै कारण हुन्छ र एउटा कुरा चाहिँ we have to understand is हरेक पुरुषको प्रोस्टेट भन्ने एउटा ग्रन्थि हुन्छ है। आफ्टर अ सर्टेन एज बिस्तारै बिस्तारै प्रोस्टेट सबैको नै बढ्छ। Second growth phase of the prostate चाहिँ 25 वर्षदेखि बिस्तारै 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 बढ्दै जान्छ। यो चाहिँ फिजियोलोजिकल नै हो, यो नर्मली नै बढ्दै जाने कुरा हो। कति कति स्टडिजहरूमा देखाएको पनि छ कि 0.6 सीसीले बढ्दै जान्छ पर इयर। अब सबैमा त्यस्तै होइन, तर एभरेजली चाहिँ अराउन्ड 0.6 cc per year चाहिँ बढ्दै जान्छ प्रोस्टेटको साइज। र यो नेचुरली फिजियोलोजिकली बढ्ने कुरा हो। अब अदर देन फिजियोलोजिकली बढ्ने पनि प्रोस्टेट हुन्छ होइन, जस्तै कि अब इन्फेक्सनले पनि प्रोस्टेट बढ्छ, प्रोस्टेटमा इन्फेक्सन भयो, प्रोस्टेट सुन्यो भने प्रोस्टेट बढ्छ। अर्को भनेपछि क्यान्सरले बढ्ने भयो होइन, त्यो प्रोस्टेट क्यान्सर भएपछि पनि प्रोस्टेट बढ्न थाल्छ। सो यसमा इम्पोर्टेन्ट कुरा भनेको is प्रोस्टेट बढ्ने सिम्टम्सहरू आउने बित्तिकै चाहिँ चेक गराइहाल्नु, किनभने अब कारण के हो प्रोस्टेट बढेको त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन। जस्तो कि बिनाइन प्रोस्टेट इन्लार्जमेन्ट जुन फिजियोलोजिकली इन्लार्ज हुन्छ प्रोस्टेट हर्मोनल चेन्जेसहरूको कारणले, एजिङको कारणले, त्यो हो भने त्यही अनुसार हामीले मेन्टेन गर्न मिल्छ या ट्रिट गर्न मिल्छ। सबै प्रोस्टेट बढ्ने या बिपिएच खतरनाक हुँदैन। प्रोस्टेट क्यान्सर हो भने चाहिँ यस खतरनाक हुन सकिन्छ, तर त्यस्तो डराउनु पर्ने पनि होइन, किनभने टाइममै पत्ता लाग्यो भने it's 98-99% treatable prostate cancer नि। If not prostate enlargement मात्रै हो भने पनि टाइममै ट्रिटमेन्ट पायो भने खतरनाक होइन। It is not going to spread anywhere, यताउता अन्य ठाउँमा स्प्रेड हुने होइन, बढ्दै जाने हो। त्यसलाई अन्य अब मेडिकेसनले होस् या सर्जरीले होस् त्यसले कन्ट्रोल चाहिँ गर्न सकिन्छ। प्रोस्टेट छिटो बढ्ने कारण एउटा is hormonal imbalance भयो होइन, जुन डाइहाइड्रोटेस्टोस्टेरोन धेरै बढिरहेछ भने त्यसले पनि चाँडै बढ्छ। अर्को धेरै नै चाँडो बढिराख्यो भने you always have to consider prostate cancer पनि कन्सिडर चाहिँ गर्नुपर्ने हुन्छ। प्रोस्टेट बढ्दाखेरि लक्षणहरू देखिने भनेको फर्स्ट is पिसाब बारम्बार लागिराख्ने भयो होइन, आधा आधा घन्टा एक एक घन्टामा छिनछिनमा पिसाब लागिराख्यो। कहिलेकाहीँ कतिजना हुन्छ धेरै पानी पिउनुहुन्छ तर पानी नपिउँदाखेरि यति पटक पटक पिसाब लागिराख्ने, यो एउटा लक्षण भयो। अर्को भनेपछि राति सुतिसक्नु भएपछि बारम्बार पिसाब गर्न लागि चाहिँ उठ्नुपर्ने हुन्छ, यसलाई हामीले नक्चुरिया भन्छ। कहिलेकाहीँ एकपटक उठ्नु दुई पटक उठ्नु is still normal. कतिजनाले पानी पिएर सुत्नुहुन्छ, त्यसैले पिसाब गर्नलाई राति उठ्नुपर्ने हुन्छ। तर सुतिसकेपछि बारम्बार 3-4 पटक पिसाब गर्नलाई मात्र उठिराख्नु पर्यो भने त्यसलाई चाहिँ हामीले नक्चुरिया भन्छ। अर्को लक्षण भनेपछि पिसाब आएपछि कन्ट्रोल गर्ने गाह्रो, पिसाब लाग्यो टोयलेट गइहाल्नुपर्छ नत्र प्यान्टमै चुहिने या कहीँ कहीँ टोयलेटसम्म पनि नपुग्ने, कन्ट्रोल गर्नु एकदमै गाह्रो हुने, त्यसलाई हामीले अर्जेन्सी भन्छ होइन। अब अर्को भनेपछि विक स्ट्रिम, भनेपछि पहिला यङ हुँदाखेरि प्रोस्टेट नबढ्दाखेरि सबै ठिक हुँदाखेरि उता टाढासम्म पिसाब फेर्न सक्नुहुन्थ्यो भने अहिले चाहिँ पिसाबको धारा आफ्नो नजिकै आइसक्यो, आफ्नो खुट्टातिरै आइसक्यो। सो पिसाबको धारा पनि एकदमै विक हुँदै आउने र पिसाब एकै धारामा नआउने, रोकी रोकी आउने, एकदम बल गरी गरी पिसाब गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ पिसाब पुरै ननिख्रिने, पिसाब गर्यो एकछिन कुर्नुपर्ने हुन्छ, अझै बाँकी भए जस्तो लाग्छ। सो त्यसलाई इन्कम्प्लिट भोइडिङ भन्छौँ हामीले। सो यसलाई यो सबै लक्षणहरू चाहिँ हाम्रो प्रोस्टेटको प्रब्लम को लक्षणहरू हो। र प्रोस्टेटमा यो सबै नै हुनैपर्छ जरुरी पनि छैन, यसमध्ये कुनै लक्षणहरू छ भने पनि चेकअप चाहिँ गराउनु होला। प्रोस्टेट इन्लार्जमेन्ट भन्नुलाई सुरुमा चाहिँ you have to rule out होइन, always prostate enlargement above 50 years old हो भने अलवेज पहिला सुरुमा पिएसए गर्ने, टोटल पिएसए भनेपछि प्रोस्टेट स्पेसिफिक एन्टिजेन। यो हामी किन गराउँछौँ? To rule out prostate cancer, होइन? प्रोस्टेट क्यान्सरको सस्पिसन छ कि छैन भनेर हामीले रुल आउट गर्ने हो। र अर्को भनेको अब सबै लक्षणहरू छ, हामी फर्स्ट इभ्यालुएट गर्छौँ लक्षणहरू कतिको सिभियर छ। एउटा आइपिएसएस स्कोरिङ भनेर हुन्छ। लक्षणहरू सबै सुनेर हामी इभ्यालुएट गर्छौँ कतिको सिभियर छ। त्यसपछि हामी अर्को एउटा अल्ट्रासाउन्ड गरेर हेर्छौँ। अल्ट्रासाउन्डमा पिसाब गर्नु अगाडि पिसाब थैलीमा कति पिसाब होल्ड गर्ने रहेछ र अर्को पिसाब गरिसकेपछि सबै पिसाब क्लियर भएको छ कि छैन र अझै कति बाँकी छ त्यो हेर्नु पर्यो। That's called post void residual volume. अर्को युरोफ्लोमेट्री हेर्छौँ, भनेपछि पिसाबको फोर्स कस्तो छ, फोर्स पिसाबको धारा कस्तो छ, एकै धारामा गइरहेछ छैन, अर्जेन्सीहरू छ छैन, यो सबै चाहिँ डायग्नोस्टिक्सहरू भयो, होइन? र बिपिएच रुल आउट गर्नलाई, डायग्नोज गर्नलाई चाहिँ यही टेस्टहरू चाहिँ हुन्छ। यो कन्टेक्स्टमा as soon as you have symptoms, केही सिम्टम्स छ, बारम्बार पिसाब गइराख्नुपर्छ, र पिसाब गर्न अप्ठ्यारो भइरहेछ भने एकचोटि चेक गराउनु। एन्ड अर्को इम्पोर्टेन्ट कुरा is age. If above 50 हुनुहुन्छ भने at least once a year, even if सिम्टम्सहरू छैन, केही गाह्रो भएको छैन, पिसाब गर्नु केही पनि गाह्रो भएको छैन, पिसाब फ्री छ, फ्री फ्लोइङ छ, तर एज उमेर अबभ 50 हुनुहुन्छ भने चाहिँ एकचोटि भए पनि, वान्स अ इयर भए पनि गएर युरोलोजिस्टलाई एकचोटि चेक गराउनु। किन भन्दाखेरि always to screen for prostate cancer, होइन? त्यो भनेको खालि पिएसए र एउटा हामी डिजिटल रेक्टल एक्जामिनेसन भन्छौँ। औँला हालेर दिशा गर्ने नलीमा हामीले औँला हालेर हामी प्रोस्टेटलाई छामेर हेर्छौँ, त्यस्तो केही रिस्क सस्पिसनहरू केही छ कि छैन। त्यो एउटा भयो एज। फ्यामिलीमा कसैको प्रोस्टेट क्यान्सरको हिस्ट्री छ या बुवाको या आफ्नो दाजुभाइहरूमा कसैको प्रोस्टेट क्यान्सरको हिस्ट्री छ भने 45 एजदेखि नै चेक गर्न थाल्ने। अर्को भनेपछि फ्यामिलीमा आमा, दिदी, बहिनीहरू कसैलाई ब्रेस्ट क्यान्सर, ओभेरियन क्यान्सरहरूको हिस्ट्री छ, यिनीहरूमा चाहिँ अझै हाई रिस्क बढ्छ, किनभने जेनेटिकली लिङ्क्ड हुन्छ, BRCA2 जिनहरू लिङ्क्ड हुन्छ। सो उहाँहरूमा चाहिँ 40 इयर्सदेखि नै प्रोस्टेटको लागि चाहिँ चेकअप चाहिँ गराउनु पर्ने हुन्छ। अन्य अदर देन सिम्टोमेटिक, होइन, यो एसिम्टोमेटिकमा। अरू सिम्टोमेटिकहरू भयो भने केही लक्षणहरू छ भने त लक्षण आउने बित्तिकै चाहिँ चेक गराइहाल्नु। प्रोस्टेट बढ्ने कारणहरू पहिला खोज्नु पर्यो, जस्तो कि जुन अहिलेसम्म हामीले कुरा गरिरहेछौँ बिपिएच, बिनाइन प्रोस्टेट इन्लार्जमेन्ट भनेपछि नेचुरली जुन प्रोस्टेट बढ्छ त्यो पनि हामी हेर्छौँ। सिम्टोमेटिकली we treat. प्रोस्टेट बढ्यो भन्दैमा त्यसलाई औषधि गर्नुपर्छ भन्ने छैन। हामीले अल्ट्रासाउन्ड गर्न जान्छौँ, यतिकै जेनरल चेकअपमा अल्ट्रासाउन्ड गर्न जान्छौँ, त्यसमा प्रोस्टेटको साइज अलिकता बढ्या छ तर गाह्रो केही पनि भएको छैन, पिसाब फेर्नु गाह्रो भएको छैन, केही सिम्टम्स छैन भने त्यसलाई हामीले औषधि दिएर हेर्नुपर्ने भन्ने छैन। We treat symptoms, होइन? सिम्टम्सलाई जहिले पनि हामी ट्रिट गर्छौँ। इन केस औषधि खाँदाखेरि पनि सिम्टम्स इम्प्रुभ भएन, धेरै नै गाह्रो भइरहेछ, या पिसाबको थैलीमा पिसाब धेरै, पिसाब राम्ररी पास नभएर पिसाबको थैलीमा स्टोन्स, ढुङ्गा भएको छ, या पिसाब ब्लक भएर किडनीमा इफेक्टहरू गरिरहेछ भने हामी सिधै सर्जरीतिर जान्छौँ। हामी सर्जरी भने पनि चिरफार आजकल त्यस्तो खास हुँदैन है। सो एभ्री सर्जरी जे हुन्छ हामी दूरबिनबाटै गर्छौँ, दूरबिनको माध्यमले टियुआरपी भन्छ। र अहिले होलेप भन्ने लेजरले हामीले इन्युक्युलेसन पुरै प्रोस्टेटलाई लेजरले नै भित्रबाट निकाल्छौँ, होइन? र अर्को अझै मोडर्न भनेको स्टिम वाटर भेपर थेरापी पनि भन्छ, जुन रेज्युम भनेर छ, त्यो हुन्छ। सो अन्य we have lots of options prostate treat गर्नु लागि। फर्स्ट एन्ड फरमोस्ट प्रोस्टेट बढेछ भने यो मेरो एजले गरेर मलाई गाह्रो भइरहेको भनेर मानेर कहिले पनि नबस्नु, that's a big no, होइन। अलिकता पनि केही सिम्टम्स आछ भने एज रिलेटेड होइन, एकचोटि गएर देखाउनुहोस्, जस्ट टु सी किन हो, होइन। अब इन्फेक्सन मात्रै पनि होला, प्रोस्टेट एनलार्जमेन्ट नै हो र प्रोस्टेट क्यान्सरै हो भन्ने पनि छैन, तर एटलिस्ट रुल आउट र कज के हो भनेर त्यो ढुक्क भएर बस्नु मिल्छ, होइन। That's a big no. यतिकै यो मेरो एजले गरेर मलाई पिसाब फेर्न गाह्रो भएर बसिराख्नु भएको छ भने त्यसो चाहिँ नगर्नु होला। अर्को समथिङ इम्पोर्टेन्ट is प्रोस्टेट, हजुरको प्रोस्टेट ठुलो छ र समस्या भइरहेछ भने राति केही अन्य केही लाइफस्टाइल चेन्जेस चाहिँ गर्नुपर्ने हुन्छ। एउटा भनेको राति पानी नपिउनु अथवा coffee or any type of fluid चाहिँ नपिउनु होला। 6-7 ओ क्लक पछि चाहिँ स्टप अल फ्लुइड्स, होइन, किनभने फेरि राति उठी टाइम टाइममा उठेर पिसाब गरिराख्नुभन्दा साउन्ड स्लिप पाएको अझै राम्रो हुन्छ। र हेल्दी लाइफस्टाइल, डायबिटिज कन्ट्रोलमा राख्नु पर्यो, प्रेसर कन्ट्रोलमा राख्नु पर्यो, गुड डायट, यो सबै is very important to manage your prostate. Not all prostate enlargements are prostate cancer हुन्छ। प्रोस्टेट इन्लार्जमेन्ट सबै प्रोस्टेट इन्लार्जमेन्ट नै क्यान्सर हो भन्नु मिल्दैन। जस्तो कि अघि हामी अहिलेसम्म जे कुरा गरिरहेछौँ, प्रोस्टेट इन्लार्जमेन्ट हुने धेरै कारणहरू छ। एउटा भनेको फिजियोलोजिकली जुन एनलार्ज हुन्छ विथ एज जुन आउने कुरा हो। अर्को भनेपछि इन्फेक्सनले हुन सकिन्छ, जुन mostly more common in the young sexually active men, उहाँहरूमा प्रोस्टेट इन्फेक्सन्स हुने चान्सेस धेरै हुन्छ र त्यही कारणले पनि प्रोस्टेट सुन्निएर एनलार्ज हुन्छ। अर्को भनेपछि the third thing is prostate cancer, होइन। सो एज्ड पपुलेसनमा प्रोस्टेट एनलार्ज छ भने always always first thing to do is always rule out prostate cancer. त्यो कसरी गर्छौँ, त्यो बारम्बार जुन भनिरहेछौँ, पिएसए ब्लड टेस्ट हुन्छ र ब्लड टेस्ट पछि हामी एउटा डिजिटल रेक्टल एक्जाम प्रोस्टेट छामेर पनि हेर्छौँ र पिएसए धेरै बढ्या छ, अरू केही लक्षणहरू छ भने चाहिँ बायोप्सी गरेर चाहिँ हामी प्रोस्टेट क्यान्सर हो कि होइन चाहिँ कन्फर्म गर्छौँ। So not all prostate enlargements are prostate cancers. Medications दिएर we can control, जस्तो कि अघि मैले भने फिनास्टेराइड, डुटास्टेराइड दिएर we can control or size अलिक बाई 30% रिड्युस गर्न सकिन्छौँ। त्यो भन्दैमा सबैले त्यो लिनुपर्छ भन्ने छैन, because हरेक मेडिकेसनको आफ्नै साइड इफेक्ट्सहरू हुन्छ, किनभने these are all hormone manipulators भयो, होइन। यसले टेस्टोस्टेरोनलाई dihydrotestosterone, more active form of testosterone हुनु ब्लक गर्छ, त्यसले गर्दा अन्य अरू प्रब्लम्सहरू आउन सकिन्छ, होइन। इरेक्सनमा, सेक्सुअल लाइफमा प्रब्लम्सहरू आउन सकिन्छ। सो it depends सबैलाई, यो I don't give the suggestion है। If PSA कन्ट्रोलमा छ, if you ruled out prostate cancer अनि प्रोस्टेट धेरै नै ठुलो छ भने yes, one option is medication लिएर कन्ट्रोल राख्ने। अदर देन that प्रोस्टेटको साइज घटाउने गर्ने चाहिँ एजसँगै हुने काम कुरा हो। तर having said that, it's always best healthy lifestyle, होइन, good diet, good hydration is very very important.